सँगै शिक्षक प्रोत्साहन कार्यक्रम पनि हामीले जोडेका थियौँ।
एकछिनपछि गरेर म हजुरलाई फोन गरेँ है त।
यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा
ल ल ल, म एकछिनमा फोन ल ल ल ल।
हाम्रो माझमा आएर गइसक्नुभएका माननीय मन्त्रीज्यू, सचिवज्यू र यहाँ उपस्थित प्रदेश परीक्षा व्यवस्थापन समितिका प्रमुखज्यू, शिक्षा विकास र समन्वय एकाइ प्रमुखज्यू, मानव संसाधन विकास केन्द्रका हाम्रा अधिकृतज्यू र शिक्षा विकास निर्देशनालयका सबै कर्मचारी साथीहरू र यहाँ उपस्थित पुरस्कृत हुनुभएका सम्पूर्ण शिक्षकज्यूहरूमा सर्वप्रथम म अभिवादन व्यक्त गर्न चाहन्छु र तपाईँहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु। खुसी पनि लागेको छ। वास्तवमा हामीले अब यो काम टुङ्ग्याउनलाई हम्मे हम्मे हुन्छ कि भन्ने पनि लागिरहेको थियो। सुरुमा इक्जाम भयो, त्यसपछि तपाईँहरूको आन्दोलन भयो, अनि हाम्रो चाहिँ जिल्लामा अब यहाँ एउटा समिति थियो, समितिको बैठक बसेर हामीले चाहिँ यो कार्यक्रम अगाडि बढाएर अब समन्वय एकाइलाई नै जिम्मेवारी गराउँ, किनभने त्यहाँ चाहिँ तपाईँहरू जोडिन्छ र पालिकाको समन्वयको काम समन्वय एकाइले गर्छ भनेर हामीले सबै जिल्लामा पत्राचार चाहिँ गऱ्यौँ। केही क्राइटेरिया बनाएका थियौँ र हामीले के भनेका थियौँ भने राम्रो गरेको शिक्षकहरूलाई नै पठाइदिनुहोस् भनेर एकाइ प्रमुखज्यूहरूलाई फोनबाट पनि भनेका थियौँ। र अब आज हामी सबैलाई महसुस भएको छ, तपाईँहरूलाई राम्रै भएको कारणले नै एकाइ प्रमुखज्यूहरूले छनौट गर्नुभयो र पुरस्कार त पाइयो। मनमनमा अलिकता अब हाम्रो जिम्मेवारी पनि बढ्यो, किनभने अझ यहाँ भिडियो क्लिप बनाएर तपाईँहरूको सोसल मिडियामा बाहिर आउँदैछ होइन, भोलि कस्ता टिचरलाई पुरस्कृत गरेछ त। हामीलाई चाहिँ यहाँ सुर्खेतको केही ठुला विद्यालयको हेड सरहरूले मलाई के भन्नुभएको थियो भने त्यो शिक्षक पुरस्कृतको कार्यक्रम चाहिँ जसरी भए पनि गर्ने भन्नुलाई म्याडम त्यो चाहिँ गर्नुपर्छ, बरु एक एकवटा ल्यापटप किनेर दिने हो कि भन्ने खालको सुझाव पनि दिनुभएको थियो। तर अब मलाई के लाग्यो भने अब ल्यापटप किन्ने भन्दा पनि अब हामी यो खरिद गरेर वितरण गर्ने भन्ने कुरामा निर्देशनालयले केही पनि गर्दैनौँ। हामी जे कार्यक्रम छ विद्यालयलाई नै गर्ने भएको कारणले गर्दा हामीले के सोच्यौँ भने एउटा जिल्लामा तिनै तहको शिक्षकले अलिक बढी टिचरलाई चाहिँ सहभागी गराउँ होइन। र योभन्दा अगाडि हामीले 6 जना कि कति मात्रै शिक्षकको पुरस्कृत चाहिँ गरेका थियौँ र यसरी तपाईँहरू पनि थोरैजना लिएको भए सायद पुरस्कारको राशि पनि धेरै हुन्थ्यो। तर पुरस्कार भनेको तपाईँको अस्ति भर्खर मैले लुम्बिनी प्रदेशको हेरेको थिएँ, उहाँहरूले 8,000 कि 10,000 रुपियाँ पुरस्कार दिएर कार्यक्रम माननीय मन्त्रीलाई नै बोलाएर त्यहाँ पनि कार्यक्रम गरेको हाम्रो यो के अरे नेपालगञ्जको हाम्रो उद्धव सरले फेसबुकमा सेयर गरेको पनि हेरेको थिएँ मैले, कति रहेछ त रकम भनेर हेर्दाखेरि 8,000 कि 10,000 थियो। त्यहाँ चाहिँ व्यवस्थापन समितिको अध्यक्ष सहित अलिकति ठुलो समूहलाई चाहिँ दिने गरी गरेको रहेछ। तर मलाई पनि त्यो कार्यक्रम हेरिसकेपछि अब प्रदेशबाट पनि अलिकति स्टेक होल्डर अरू पनि थप्ने गरिकन जाने हो कि, तर हामीले अर्को वर्षकोमा पनि उत्कृष्ट शिक्षकै भनेर कार्यक्रम राखिसक्यौँ। अर्को वर्ष पनि हामी व्यवस्थापन समिति अरूलाई जोड्न चाहिँ सक्दैनौँ, किनभने हामीले उत्कृष्ट शिक्षकलाई मोटिभेसन भएन, हौसला भएन होइन। त्यसले गर्दा नै हामीले तपाईँहरूलाई अलिकति गर्नेलाई हौसला दिउँ होइन। अघि सरले कति राम्रो कुरा सुनाउनु भयो, आफ्नो व्यक्तिगत इफोर्टबाट त्यत्रो कोष खडा गर्नु भएको छ होइन। उहाँलाई यो पुरस्कार त केही पनि होइन जस्तो लाग्यो मलाई, किनभने उहाँले आफ्नो त्यत्रो कमिटमेन्ट गर्नुभएको छ। तपाईँको त्यो कार्य विधि चाहिँ मैले सबै फोटो खिचेर राखिसकेको छु, माननीय मन्त्रीजीले बोकेर लैजानु भएको छ होइन। वास्तवमा यस्तो खालको काम गर्ने शिक्षकहरू जो यहाँ आइरहँदा तपाईँहरूले साँच्ची नै तपाईँहरू चाहिँ पुरस्कृत गर्न लागेको, तर हाम्रो प्रोत्साहन रकम चाहिँ थोरै हो, तर यसलाई तपाईँहरूले एकदमै गर्वका साथ हामीले यो प्रदेशबाट हामीले यो पायौँ एवं प्रदेशले यो चाहिँ काम राम्रो गर्यो भनेर यसलाई चाहिँ लिइदिनु होला। र मैले पनि राष्ट्रिय स्तरको पुरस्कार पनि पाएको छु निजामती कर्मचारीबाट, प्रदेशको पनि पोहोरको प्रदेशले पनि मलाई पुरस्कार दिइसक्यो। अब मेरो चाहिँ अर्को के हो त्यो प्रबल के होइन अब भन्ने पनि पाइसकेँ। तर मलाई के लाग्यो भने पुरस्कार पाएसँगै त चुनौती पनि बढ्छ त, यो पुरस्कार मैले पोहोर साल के भने मलाई किन पुरस्कार दियो होला प्रदेश सरकारले, त्यति बेलामा शिक्षा विकास निर्देशनालय खारिज गर्ने भयो। एक महिना त हामी तलबै नखाएर एकदम बाहिर बरन्डामा बसेर यो अफिसलाई चाहिँ जोगाएको होइन। अब शिक्षा भन्ने शब्द नै कहीँ पनि नराख्ने गरिकन कडाले प्रदेश सरकारले नियोजन गर्दै थियो, तर हामीले बिचैमा चाहिँ यसरी गर्नुहुन्न भनिसकेपछि फेरि क्याबिनेट बसेर हाम्रो अफिसलाई फिर्ता गरायो। त्यति बेला हाम्रो शिक्षकका सङ्घ सङ्गठनहरू महासङ्घले हामीलाई एकदमै राम्रोसँग साथ दिनुभएको छ, किनभने हामीले खुलेआम हामी चाहिँ निर्धक्क तरिकाले प्रवेश गर्न पाउने अफिस भनेको चाहिँ यही हो। अन्त जाँदा त हामीलाई सेक्युरिटीले सोध्छ होइन, हामीलाई अनुमति लिनुपर्छ, तर यहाँ त सुई चुई आएर सिधै कार्यालय प्रमुखसँग सिधै अरू साथीहरूसँग तपाईँहरूको डाइरेक्ट टच हुने अफिस भनेको त यही हो, अभिभावकीय अफिस। त्यस कारण पनि हामीलाई त्यो चाहिन्छ भनेर उहाँहरूले धेरै कुरा चाहिँ गर्नुभयो र पुरस्कार अनि लास्टमा चाहिँ त्यो चाहिँ प्रदेशको निजामती पुरस्कार।
मलाई चाहिँ प्रदेश सरकारले मनोनयन गरेर दिँदाखेरि मलाई खुसी चाहिँ लागेन हैन। अब यो किन आखिर यो पहिला अफिस खारिज भन्यो, अब कामै नभएको अफिसको कार्यालय प्रमुखले के काम गरे होला त? तर मैले एक्लै त गर्ने होइन, मेरो टिम सबै निर्देशनालयको हाम्रो 35-36 जना कर्मचारी साथीहरू हुनुहुन्छ, सबैले सहयोग गरेको कारणले नै मैले एउटा पुरस्कार चाहिँ पाउन सफल भएको होइन। त्यसकारण तपाईँहरूलाई पनि मलाई त्यो दिनदेखि के लागेन, अब मैले झन् प्रदेशमा राम्रो काम गर्नुपर्छ होइन, सकेसम्मको मेहनत गरेर काम गर्नुपर्छ भन्ने एक किसिमको कमिटमेन्ट चाहिँ मैले लिएँ के। त्यस्तै तपाईँहरूलाई पनि आज पुरस्कारसँगै अब कतिपय जागिर रिटायरको अवस्थामा पनि हुनुहुन्छ। हिजो म्याडमले भन्नुभएको थियो उहाँ लामो टाइम जागिर गर्नुभयो होइन, सायद हामी जन्मिने बेला भन्दा अघिदेखि नै उहाँहरू दुईजना होइन, उहाँ सर पनि जागिर गर्नुभएको छ। अब उहाँहरू रिटायर हुने लाइफमा यति पाउँदा पनि उहाँहरूलाई त ठुलो भयो नि त होइन। त्यसकारण अब तपाईँहरूले यो पुरस्कारको रकम पाएसँगै अब विद्यालयलाई कसरी राम्रो बनाउने त होइन, तपाईँहरू कसरी धेरै त हेडमास्टरै हुनुहुँदो रहेछ, अझ खुसी लाग्यो। यहाँ सहायक टिचरहरू तपाईँहरूले गर्न खोजे पनि फेरि तपाईँहरूको स्कुल प्रशासनले, तपाईँको हेड सरको रिलेसनले होइन, व्यवस्थापन समितिको रिलेसनले तपाईँले चाहेको कुराहरू पुरा नहुन सक्छ। तर तपाईँ पुरस्कृत हुनुभयो, तपाईँले व्यक्तिगत रूपमा अघि सरले भने जस्तै म हेडमास्टर हुँ नहुँ, मैले यो कमिटमेन्ट गरेको छु, कार्यविधि पास गरेको छु, म चाहिँ गर्छु भनेर जानुभयो नि त। त्यस्तै तपाईँहरूले व्यक्तिगत रूपमा चाहिँ म आजका दिनदेखि चाहिँ मैले यो पुरस्कार पाए बापतको केही न केही एक दुईटा कुरा त गरेर देखाउँछु भन्ने प्रतिबद्धता तपाईँहरूको मनले यहीँबाट एकदमै होइन जपेर जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र अब मलाई के लागेको छ भने तपाईँहरूको जति 30वटा स्कुलमा त हामी पुग्न सक्दैनौँ होला। अहिले मैले भर्खर यहाँ एकाइ प्रमुख सरलाई पनि भने सुर्खेतकै पनि जिरो नतिजा आएको स्कुलहरू पनि छ। अब हामीले राम्रोलाई त तपाईँहरूलाई पुरस्कृत गऱ्यौँ, सम्मान गऱ्यौँ, अब जिरो नतिजालाई के गर्ने त भनेपछि सार्वजनिक शिक्षा सुधार त त्यहाँबाट सुरु गर्ने होला नि त। अब हामीले के अरे संयुक्त अनुगमन पनि त्यही जिरो नतिजाबाटै पोहोर साल सुरु गरेको र अहिले नै पनि मैले होइन एकाइ प्रमुख सरलाई ल अब बाहिर जिल्लाको थाहा छैन, सुर्खेत प्रदेशको राजधानी पनि हो, राजधानीभित्रकै वीरेन्द्रनगरको कुनै एउटा स्कुल होइन, उहाँले अघि नाम दिनुभएको छ, मानव यहाँ धार्मिक परम्परागत विद्यालय मदरसा भन्ने स्कुल छ। मदरसाको हामीले पोहोर स्थलगत अनुगमन गरे। यो वर्ष प्रदेश सरकारले आगामी आर्थिक वर्षको लागि माध्यमिक तह चलेकोलाई कति 10 लाख कति होइन, आधारभूतलाई 5 लाख एकमुष्ट अनुदान दिने भनेर त्यो कार्यक्रम आइसकेको छ। सदनमा छलफल चाहिँ हुँदैछ, बजेट पास भएको त छैन, तर हामीले एकतिर अनुदान दिने भनेर त्यो होइन प्रतिवेदन पेश गरिरहेको छ, अर्कोतिर नतिजा चाहिँ जिरो भयो भनेपछि अब हामी अब भोलिकै दिनबाट जिरो नतिजा आउने स्कुलहरूलाई के गर्ने त भनेर एकाइ प्रदेश होइन हामी सङ्घ स्थानीय तह र प्रदेश सँगै नै अगाडि नबढेसम्म शिक्षा सुध्रिन्न भन्ने कुरामा हामी पक्का भइसकेका छौँ। किनभने हामी त्यतिकै बसेका छैनौँ, अब घर बनाएर मात्रै हुन्न। मैले हिजो पनि भनेको थिएँ, सबभन्दा राम्रो अब तपाईँको विद्यार्थीको नतिजा राम्रो आउँदैमा पनि सबै कुरा हुने होइन। फेरि तपाईँको अहिले ए प्लस प्लस ल्याएको विद्यार्थीले भोलि तपाईँको 11-12 पढ्दाखेरि ए प्लसै ल्याउँछ भन्ने ग्यारेन्टी पनि छैन। तर तपाईँहरू पढाउने शिक्षकले चाहिँ सेटिस्फ्याक्सन चाहिँ गर्नु पऱ्यो कि अघि म्याडमले भन्नुभयो नि त, सल्यानको म्याडमले, मेरो स्कुलको नतिजा त कम छ तर मैले साइन्समा 100% रिजल्ट ल्याएँ। तपाईँको त्यो स्थान भन्ने छ उहाँहरूको विज्ञान शिक्षकहरूको समाज छ। म तपाईँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। मैले त्यो हेरेँ, लोकेन्द्र सरले पनि हाल्नु भएको थियो। यो वर्ष त्यो स्थान भन्ने उहाँहरूको विज्ञान के प्रविधि के समाज भन्ने नाम राख्नु भएको छ। उहाँहरूले शिक्षकहरूको तालिम होइन, शिक्षकहरूलाई कसरी यो विज्ञानमा उ गर्ने भन्ने धेरै एक्टिभिटिज गरेर उहाँले विज्ञान विषयको चाहिँ अहिले हाम्रो यो एनजी ल्याउने विद्यार्थी चाहिँ अलिक घटेछ के होइन। उहाँले यस्तो एक्टिभिटिज गर्नु भएको छ कि हामीलाई पनि विज्ञानको कार्यक्रम चाहियो, यो गरिदिनुहोस् ऊ गरिदिनुहोस् भनेर भनिरहनुहुन्छ। तर गणितको खै त यसरी गणितको भने सुदूरपश्चिमको निर्देशकले हिजो मात्रै हाल्नु भएको थियो फेसबुकमा टिचरहरूको नृत्य प्रतियोगिता र गणित के अरे प्रतियोगिता भनेर दुईटा कार्यक्रम सँगै जोड्या रहेछ। शिक्षकहरू नाचिरहनु पनि भएको थियो होइन। अब नाच त ठिकै छ, यसो अब रमाइलो समाइलोको लागि प्रतिभा पनि हेर्नु ठिकै छ। मलाई नाचगान भन्दा पनि अब त्यो कार्यक्रमले पनि अलिकति क्वालिटीमै हिट गरोस् के होइन। अब शिक्षकको बिचमा विज्ञान सामग्री निर्माण त शिक्षकले पनि गर्नुहुन्छ नि त, त्यस्तो प्रतियोगिता, गणित सामग्री होइन निर्माण प्रतियोगिता, अब गणित र विज्ञानलाई नै बढावा दिने गरिकन स्कुलमा पनि एक्टिभिटिजहरू तपाईँहरूले त्यो राख्न पर्यो। साना विद्यार्थीले धेरै राम्रो मेटेरियल बनाउँछन् क्या, हामी त्यतातिर ध्यानै दिएको छैनौँ। हामी अरू अरू भन्छौँ नि, यो मनिटर बनायौँ, यो गऱ्यौँ, आइसिटी गर्ने। मलाई त्यो आइसिटी भन्ने पनि अब नक्कली लाग्न थाल्यो अघि सरले भने जस्तै। अब जहाँ आइसिटीको एकदमै विकास भएको देशहरूले के गरिसक्यो भने अब यो आइसिटी मात्रै भन्यो भने केटाकेटीको लेखन सिप जिरो भयो, उनीहरूले किताब पढ्नै जानेनन् भनेर रिडिङको कुरालाई चाहिँ बढाउन लागिसके। लाइब्रेरीमा बच्चाहरूलाई राख्ने, ट्रेनमा किताब पढ्ने होइन भयो भने अब हामी जस्तो देशले के भनिरहेछ, टिचरको शिक्षक सेवा आयोगमा हामी थाहै गर्दा कम्प्युटर अनिवार्य भन्दैनन्, एउटा खरदारको जागिर खानालाई कम्प्युटर प्र्याक्टिकल अनिवार्य भन्छौँ होइन, तर शिक्षक प्रविधि मैत्री हुनुपर्छ भनेर हामी भाषण गरिरहेछौँ। केही कुरा मिलेको छैन सुरुबाटै। कि त शिक्षकहरूलाई तालिम दिनु पर्यो, कम्प्युटरको एकदमै पर्फेक्ट बनाउनु पर्यो होइन, कि तपाईँहरूले आफै पनि चाहना भएपछि अहिले त व्यक्तिगत पनि हामी त सामान्य फेसबुक चलाउने, इमेल होइन गर्ने, तपाईँले गुगलबाट सामग्रीहरू सर्च गर्ने, तपाईँहरूले जान्नुभयो के अरे इच्छा भयो भने त्यो त हामी सबैसँग स्मार्टफोन त छ त होइन। तपाईँहरूसँग त्यो इच्छा शक्ति भएन हामी टिकटक हेरेर घन्टौँ बिताइदिन्छौँ, तर त्यहाँ चाहिँ तपाईँको के कुराहरू राम्रो सूचनामूलक आएको छ त होइन। मैले अहिले जति कुरा भने नि अघि सुदूरपश्चिमको डाइरेक्टरले यो हाल्नु भएको थियो होइन, लुम्बिनीको हाम्रो सामाजिकको हाकिमले यो हाल्नु भएको थियो, मलाई त्यो कुरा के राम्रो लाग्यो भन्ने कुरा मैले कर्णालीमा कपी गर्ने हो क्या, राम्रा कुरा कपी गर्ने हो। मलाई टिचरको नाच मन परेन, म कपी गर्दैन, मैले अहिले भनिसकेँ। टिचरलाई नाच्न लगाएर त्यसले के गुणस्तर वृद्धि गर्ने हो त? पुरस्कार दिएर खासै हामीले नाच गानको कुरा त यसरी विद्यार्थीको पनि गराएनौँ, विज्ञान प्रतिभा गरायौँ, गणित प्रतिभा गरायौँ, त्यसले एउटा छुट्टै खालको होइन। हामीले माननीय मन्त्रीज्यू सचिवज्यू सबैलाई ल्याएर होइन भव्य कार्यक्रम एक प्राङ्गणमा चाहिँ गरिदिउँ, त्यसले एक खालको सन्देश चाहिँ हुम्लामा त बाजा बजाएर हुम्लाको विद्यार्थी साइन्समा टप आयो क्या। तपाईँहरूले हेर्नु पनि भयो होला, एयरपोर्टबाट बाजा बजाएर विद्यार्थीलाई यति सम्मान गरेर त्यहाँ लैजानु भयो कि अब त्यो विद्यार्थी त भोलि साइन्समा त केही न केही त गर्छ नि त तिनीहरूले। दुईटा विद्यार्थी, एउटा शिक्षक आउनु भएको थियो, त्यो विद्यार्थीले त हामी सुर्खेतमा गएर यसरी फर्स्ट भएर आएको, यति रुपियाँ पाएको होइन, अब हामीले केही गर्नुपर्छ भनेर त ऊ भोलि राम्रै विज्ञानको राम्रै विद्यार्थी भएर त निस्किन्छ नि त होइन। त्यस कारण हामीले अब यस्तो कुरामा ध्यान दिने गरी अगाडि बढौँ भन्ने मलाई लाग्छ। अन्तमा म सबै एकदम पुरस्कृत हुनुभएको सरहरूलाई धेरै धेरै बधाई र धन्यवाद पनि दिन चाहन्छु। र हामीले सँगै अर्को कार्यक्रम पनि 2 दिन भए पनि यो पनि मैले हिजो पनि भनेको थिएँ, सार्वजनिक शिक्षा सुधारकै एउटा पाटो तपाईँहरूलाई प्रोत्साहन दिने पाटो हो। अब यसले सार्वजनिक शिक्षा सुध्रिन्छ भन्ने कुरामा एउटा चाहिँ पोजिटिभ ऊ चाहिँ गर्छ नि त, सकारात्मक होइन प्रभाव त पार्छ नि त। अब तपाईँको यसको अब असर के हुन्छ त भोलि तपाईँले अब आज हामीले फेसबुकमा हाल्ने बित्तिकै तल कमेन्ट पढ्नु होला, ए होइन यस्तो यस्तो गरेछन् यस्तो, तर धेरै आउँदैन, तपाईँहरू ढुक्क हुनुहोस् होइन। हामीले एकदमै क्राइटेरिया फिक्स गरेर एकाइलाई नै एकदम सबै कुरा दिएर उहाँहरूले पठाउनु भएकोमा दाहिने बायाँ नगरिकन हामीले एक दुईवटा जिल्लामा चाहिँ भन्यौँ, किनभने एउटै पालिकाबाट साथीहरू पठाउनु भएको थियो। प्लिज अब एउटै पालिकाबाट भन्न बित्तिकै बाहिर पछि हेर्नेलाई पनि राम्रो लाग्दैन कि सबै दैलेखको नारायण नगरपालिकामा मात्रै राम्रा टिचर छन् र छैनन् नि त होइन, उहाँ पनि हुनुहुन्छ नि त सर, त्यति राम्रो गरिरहनु भएको छ। एटलिस्ट तिनवटा पालिका भन्दै हुनाले एउटा जिल्लाको तिनवटा पालिका कभर भयो होइन, एकै ठाउँबाट पठाउनु भएको थियो। त्यसलाई चाहिँ हामीले होइन एकाइ प्रमुख सरलाई अलिकति रिक्वेस्ट गरेर सर बरु होइन तपाईँले चाहिँ यो हाम्रो क्राइटेरिया मैले थाहा पाएन भन्नुभयो उहाँले, यो क्राइटेरिया चाहिँ चिठीमै लेखिदिएका छन् भनेर हामीले फेरि त्यसलाई पनि चेन्ज गर्न लगाएर तपाईँहरू सबैलाई दुईजना जुम्लाको सरहरू मात्रै आउन सक्नु भएन। हामी 28 जनाको एकदमै भव्य तपाईँको उपस्थितिमा माननीय मन्त्रीज्यूले अझ हामीलाई धेरै तपाईँहरूको कुरा सुन्ने इच्छा थियो, उहाँहरूकै चाहना अनुसार यो कार्यक्रम चाहिँ हामीले राखेको हो। तर अब यस्तै हो होइन, माननीय मन्त्रीज्यूको कार्यक्रम धेरै जुट्छ, बिहान पनि 8 बजे आउने भनेर टाइम दिनुभएको थियो। अब उहाँ चाहिँ एकदम प्रदेश अस्पतालको तलबै खान नपाएको हङ्गामाले गर्दा उहाँले पुरै डाक्टर साहबलाई काठमाडौँबाट यहाँ झिकाएर सचिवमा बढुवा भइसकेका डाक्टरलाई यहाँ ब्याक गरेर उहाँलाई रिक्वेस्ट गरेर अब त्यहाँ तलब खुवाउने माहौल तयार गर्न लागे, त्यसले गर्दा ढिलो भयो भन्नुहुन्थ्यो माननीय मन्त्रीज्यूले। अब यति भन्दै यो कार्यक्रममा हाम्रो एकदम राष्ट्रिय हाम्रो परीक्षा बोर्डको प्रदेश कार्यालयको कार्यालय प्रमुखज्यू महेश सर हिजो होइन हामीलाई एकदम अब क्लास त्यस्तै हो, तपाईँ तालिम त कस्तो भने आइएड पढ्नुभयो, बिएड पढ्नुभयो, अनि तालिम केन्द्रमा तालिम लिन आउनु भएको छ, हामीले नजानेको होइन के। अब के बाल मनोविज्ञान बुझ्नुपर्छ भनेर भाषण गरिरहनुपर्छ र पर्दैन नि त। शैक्षिक सामग्री प्रयोग गर्नुपर्छ भनेर भनिरहनुपर्छ र पर्दैन नि त होइन। अहिले म्याडमले भन्नुभयो नि त तयारी गरेर जानुपर्छ भन्ने कुरा भनिरहनुपर्छ र पर्दैन नि त। तपाईँले कुरा त सबै जान्नु भएको छ, टिचरहरूलाई के चाहिएको छ भने तपाईँहरूलाई अलिकता मोटिभेसनल क्लासमा यो दिमाग चाहिँ अलिकति परिवर्तन गर्ने खालको, अब मान्छे बनाउने खालको कक्षाहरू चाहिएको छ क्या सबैलाई। हाम्रो विद्यार्थीलाई पनि त्यही चाहिएको छ, तपाईँहरूलाई पनि त्यही चाहिएको छ, हामीलाई पनि त्यही चाहिएको छ। हिजो उहाँले खुसीसँगै जोड्नुभयो र सँगै तपाईँको न्युज हेर्दाखेरि मैले अस्ति त्यो हिजो भनेको थिएँ नि त, उहाँको यो बिचतिर कता यो के अरे चितवनतिर कि नवलपरासीतिर कता एउटा पालिकाले खुसी स्थानीय पाठ्यक्रम ल्यायो भनेर न्युज सुन्नु भएको छ। एक हप्ता अगाडि यो कुरा आएको थियो होइन, द्रोण सर सुन्नुभएको थियो नि, त्यसमा पैसा त लाग्दैन नि त। के सुन्नु भएको थियो द्रोण सरले?
बच्चाहरूलाई त्यो विभिन्न यस्तो हामीले जुन ह्याप्पी फ्राइडे गरेका छौँ नि, हो त्यसै विभिन्न कार्यक्रमहरू गराउने अनि सरहरूलाई।
के भने तपाईँको बिहान विद्यालयमा आएपछि विद्यार्थीहरू घरबाट विभिन्न खालको मानसिकता लिएर आएको हुन्छ, विविधता हुन्छ। कक्षा कोठाभित्र आइसक्दाखेरि विद्यार्थीको मन मस्तिष्क हैन, तन मन सबै कक्षा कोठाभित्र ल्याउनु पर्यो कि पहिला हैन। उसको घरमा केही भएको हुन्छ, आमा बिरामी भए हुनसक्छ, बुवा आमा लड्नु भएको हुनसक्छ, उसले पेटभरि खान नपाए हुनसक्छ हैन, विभिन्न खालको कुराहरू हुन्छ नि। अनि बच्चालाई एकछिन मेडिटेसन गराइदिने 10-15 मिनट हैन। अनि तपाईँको उनीहरूलाई अलिकति उनीहरूसँग चाहिँ ल के छ भनेर उनीहरूको एकछिन दुःख सुखको कुरा चाहिँ गराउने, उनीहरूलाई कक्षा कोठाभित्र उनीहरूको ध्यान चाहिँ प्रवेश गराएर अनि शिक्षकले पढ्न सुरु गर्ने। त्यो धेरै पैसा लाग्ने खालको कार्यक्रम पनि छैन, तपाईँहरूले हेर्नु होला। खुसी पाठ्यक्रम भनेर मलाई त्यो चाहिँ एकदमै राम्रो लागेको छ। मैले डिटेलमा त हेरेको छैन, म त्यो बिहानको कायाकरणको न्युजमा सुने हो। त्यो कुरा चाहिँ यदि तपाईँहरूले पनि गर्न चाहनुभयो भने राम्रै हुन्छ जस्तो लाग्छ। र मैले अब यति भन्दै एकदम हाम्रो एकाइ प्रमुख सरलाई पनि धेरै धन्यवाद दिन्छु। हाम्रो समितिमा सदस्य पनि हुनुहुन्थ्यो, हाम्रो समितिको साथीहरूले पनि यो काममा धेरै दुःख गर्नुभएको छ। र यो 2 दिनको कार्यक्रमको संयोजन गर्नको लागि, व्यवस्थापन गर्नको लागि हाम्रो निर्देशनालयको सबै साथीहरू, कर्मचारीहरू जो जति खटिनुभयो उहाँहरूलाई पनि धन्यवाद दिँदै तपाईँहरूको बर्खायाम छ, राम्रोसँग जानु होला होइन, म शुभयात्रा पनि भन्न चाहन्छु। र बिचबिचमा तपाईँहरूको यसो सम्पर्क होइन, साथीहरू तपाईँहरूको हामीले इमेल एड्रेस चाहिँ लिएका छौँ। हिजोको तपाईँको महेश सरको क्लास, त्यसपछि हाम्रो के अरे कार्य सम्पादन मूल्याङ्कनको पनि चाहियो भन्नुभएको छ, त्यो इमेलमा हालिदिन्छौँ। र तपाईँहरूको अब त्यो फोटो छ नि, अहिलेको फोटो चाहिँ हाम्रो सचिवालयको उहाँले पनि खिच्नु भएको छ, सचिवालयबाट तपाईँहरूले तान्न पनि सक्नुहुन्छ, अब नभए भने मोबाइलबाट पनि खिच्नु भएको छ के अरे होइन, त्यसलाई अब राख्नु होला। र बिचबिचमा निर्देशनालयसँग तपाईँहरूको सम्बन्ध हामीले यसरी नै जोडेका छौँ। अबदेखि एकदमै होइन नजिकको सदस्यको रूपमा तपाईँहरूलाई हामीले यो कार्यक्रमबाट पनि जोड्न सक्यौँ, त्यसको लागि पनि खुसी लागेको छ। तपाईँहरू सबैको एकदम व्यक्तिगत, पारिवारिक र संस्थागत तपाईँहरूको एकदम प्रगति होस् भन्ने शुभकामना व्यक्त गर्दै म यो 2 दिनको कार्यक्रमलाई चाहिँ यही विधिवत रूपमा समापन गर्छु। धन्यवाद।